अनलाइन मिडिया हो।
हजुर हजुर। हामी यो विश्व राष्ट्रिय माध्यमिक विद्यालय कीर्तिपुर 5 ढल्पामा छौँ। अहिले यहाँ मतदान प्रक्रिया चलिरहेको छ। मतदाताहरू उत्साहित रूपमा आइरहनु भएको छ। त्यस्तो धेरै भिडभाड त छैन, तर पनि क्रमशः आउने क्रम जारी रहेको छ। यो केन्द्रमा मतदान कसरी भइरहेको छ, के छ भन्ने विषयमा हामी अलिकति यहाँ कुराकानी गर्ने प्रयास गर्नेछौँ। सुरक्षा अवस्था कस्तो छ त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। बुढापाकाहरूलाई कसरी व्यवस्थापन भइरहेको छ भन्ने कुरा पनि हामी गर्नेछौँ। यो केन्द्र, यो विश्व राष्ट्रिय माध्यमिक विद्यालय केन्द्र, यसमा चाहिँ 1651 मतदाता रहनुभएको छ। यसमा दुईवटा मतदान केन्द्र रहेको छ। दुईवटा मतदान केन्द्रमा जम्मा 1651 मतदाताहरू रहनुभएको छ। यो क्षेत्रमा अहिले यो बिहानको 10 बज्न लागेको छ। यति बेला चाहिँ सौहार्द रूपमा मतदान भइरहेको छ। सर अलिकति थोरै घुमाउनु होला। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो सुरक्षा व्यवस्थापन कसरी अगाडि बढाइरहनु भएको छ यहाँ?
सुरक्षा व्यवस्था हाम्रो हेडक्वार्टरदेखि मेट्रो हुँदै मसम्म आइपुगेछ, त्यो अनुसार मैले गरेको छु।
हजुर। ए, यहाँको अवस्था चाहिँ के छ, यो मतदान केन्द्रको अवस्था?
अहिलेसम्म त्यस्तो गतिविधि भएको पनि छैन। अहिलेसम्म हामीले हाम्रो ड्युटी पनि त्यही अनुसारको छ। त्यो अनुसार अहिले चाहिँ एकदम सामान्य रूपमा चाहिँ भइरहेको छ।
सुरक्षा दिनलाई तपाईँहरू नेपाल प्रहरी र म्यादी प्रहरी गरेर दुईवटा निकाय यहाँभित्र हुनुहुन्छ होइन? दुईवटाले यो म्यानेज गर्न सम्भव भइरहेछ।
एकदम सम्भव भइरहेछ। हामी 5जना र म्यादी 9जना गरेर हामी 14जना छौँ।
14जना हुनुहुन्छ यहाँ।
त्यो अनुसार व्यवस्था, सुरक्षा व्यवस्था मैले मिलाइरहेको छु।
ए, मतदाताहरूलाई कसरी सहज बनाइरहनु भएको छ? यहाँ आउने वातावरण कसरी बनाइरहनु भएको छ?
मतदातालाई अब कर्मचारी र हाम्रो समन्वयमा गइरहेछौँ।
कोही वृद्ध, जस्तो वृद्ध वृद्धाहरू, अपाङ्ग अशक्तहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अपाङ्ग, अशक्त, वृद्धहरूलाई चाहिँ लाइन बस्नु पर्दैन, त्यसको लागि चाहिँ सिधै अगाडि लगेर चाहिँ गरेका छौँ।
हजुर।
सक्नेको हकमा चाहिँ के अरे महिला पुरुष छुट्याएर लाइनमा राखेको छौँ।
उहाँ हुन्छ असै विजय चापागाई।
विजय छ।
धन्यवाद तपाईँलाई।
एकदम धन्यवाद तपाईँलाई।
हस्, यो विश्व राष्ट्रिय माविको केन्द्रमा अहिले सौहार्दपूर्ण रूपमा मतदान प्रक्रिया अघि बढिरहेको छ। मतदाताहरू आउने क्रम जारी छ। पातलो रूपमा आइरहनु भएको छ, त्यत्रो धेरै भिडभाड छैन। यहाँ सहज रूपमै काम अगाडि बढिरहेको छ। निर्वाचन अधिकारीहरू पनि सहज रूपमै गरिरहनु भएको छ। बिहानैदेखि बसिरहनु भएको छ। अहिले खाजा खाने समय भइसकेको छ। उहाँहरू चाहिँ खाजा पनि लिँदै हुनुहुन्छ। यो विश्व राष्ट्र माध्यमिक विद्यालय केन्द्र हो र यहाँ स्थानीयहरूको सपोर्टमा चाहिँ निर्वाचन प्रक्रिया अघि बढिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। यहाँ मतदान अधिकृत को हुनुहुन्छ? मतदान अधिकृत को हुनुहुन्छ यहाँ?
दुईजना हुनुहुन्छ पर, अर्को महिला कल्पना घिमिरे, विकास देवकोटा
यहाँ यतापट्टि को हुनुहुन्छ? कल्पना यहाँ हुनुहुन्छ? यतै हुनुहुन्छ कता?
काम गरिरहनु भएको छ।
परै हुनुहुन्छ। ए, मतदान अधिकृत अलिकति म पर हुँदो रहेछ। एकचोटि सङ्ख्या सोधिदिनु न, कति मत खस्यो भन्नु।
अहिलेसम्मको
हजुर, एकचोटि सोधिदिनु।
एक्ज्याक्टै चाहियो।
होइन, त्यहाँ सोधिदिनु न, टाइम ऊ भयो हुन्छ। अहिले बिहानको 10 बजेको छ। यति बेला
155 क, त्यो क केन्द्र
यो केन्द्रको कमा चाहिँ 155 मत खसिसकेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। 155 मत बिहान 10 बजे, बिहानको जाडोको समयमा भएर पनि 155 मत खस्नु भनेको ठिकै राम्रै हो। यो यसलाई सहजै रूपमा गइरहेको भन्न सकिन्छ।
130
ख केन्द्रमा 130 मत खसेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। अहिले बिहानको 10 बजेको छ। 10 बजे 130 र 155 दुईवटा केन्द्र गरेर खस्नु यसलाई सहज रूपमै चलिरहेको भन्न सकिन्छ।
यो चाहिँ मतदाताहरू लाई धेरै समय लाग्ने अवस्था छैन, किनभने यो तिनवटा छुट्टा छुट्टै बुथको व्यवस्था गरिएकोले गर्दा एउटामा मतदान प्रक्रिया सकेपछि अनि फेरि अर्को मतपत्र लिएर त्यसलाई पनि सकेर फेरि समानुपातिको मतपत्र लिने व्यवस्था गरेकाले गर्दा मतदाताहरूलाई पनि त्यस्तो असहज भएको हामीले देखेका छैनौँ र यो मतदान प्रक्रिया सहज रूपमा चलिरहेको छ।